परमात्मालाई प्राप्ति गर्ने मार्गमा हामी अल्मलिरहेका छौँ। परमात्मा पूर्ण ब्रह्म हो। पूर्ण ब्रह्मलाई चिन्तन गरेर पूर्ण ब्रह्ममा प्राप्ति गर्नका लागि हामी मार्ग खोजिरहेका छौँ। तर हाम्रो मार्ग कस्तो छ भने धोका खानेवाला मार्गमा हामी हिँडिरहेका छौँ। जीवनमा यो कुरा ध्यान दिइबक्सिएला, धोकासँग हिँड्यो भने धोका हुन्छ। हजुरहरूले कहिलेकाहीँ धोका पाउनु भएको छ कि पाउनु भएको छैन? कहिलेकाहीँ धोका पाउनु भएको छ भने हात उठाउनुहोस् त, कतिले धोका पाउनु भएको रहेछ? कसैले पाउनु भएको छैन। धेरै भाग्यमानी हुनुहुन्छ हजुरहरू। यो जीवनमा धोकासँग हिँड्यो भने धोका हुन्छ। हामी अहिलेसम्म गरेका हाम्रा वृत्तिहरू अत्यन्त भोकलाई तृप्ति बनाउनका निमित्तमा अगाडि बढिरहेका छौँ। भोकको निवृत्तिका लागि हामी हिँडिरहेका छौँ। हाम्रा इन्द्रियहरू यति भोका छन्, यो आँखाले सुन्दरताको भोको छ, राम्रो कुरा देख्न पाए हुन्थ्यो, हैन? आँखाले राम्रो नराम्रो दायाँ बायाँ यो सबै कुरा हेर्दै जान्छ र यो आँखाले भन्छ राम्रो कुरा राम्रो कुरा राम्रो कुरा देख्न पाए हुन्थ्यो, सुन्दरता मङ्गलता अत्यन्त पवित्रता जुन कुरा हो त्यो देख्न पाए हुन्थ्यो भन्ने आँखाले खोजिरहेको छ। आँखा भोको छ। जिब्रो त्यस्तै भोको छ, तितो पिरो टर्रो आमिलो आफूलाई जे मनपर्ने हो त्यही कुरा जिब्राले स्वाद दिन पाए हुन्थ्यो भन्छ, त्यो पनि भोकै छ। पाउले के भन्छ, राम्रो ठाउँमा कहीँ खाल्टा खुल्टी नभएको ढुङ्गा ठेस नलाग्ने ठाउँमा राम्रो ठाउँमा जान पाए हुन्थ्यो, यो पाउ पनि त्यस्तै भोको छ। अब मनको त कुरै नगरौँ, इन्द्रिय त सबै भोका छन्, मन यति भोको छ। अहिले हजुरहरू यहाँ हुनुहुन्छ, मनले के वृत्ति गरिरहेछ आफैलाई थाहा छैन। हामी यहाँ छौँ, मनले के वृत्ति गरिरहेछ आफ्नो कुरा उसले गरिरहेको छ, त्यो मन पनि त्यस्तै भोको छ। हामीले अहिलेसम्म जससँग सम्बन्ध जोडिरहेका छौँ, जोसँग हाम्रो कार्य अगाडि बढिरहेको छ, जसलाई हामीले सर्वान सम्पूर्ण सर्वशक्तिमान ठानेका छौँ, तर ती वस्तु, ती पदार्थ, ती ईश्वरीय शक्तिहरू जति हामीमा अहिलेसम्म सम्बन्ध गरिरहेका छौँ, ती भोकासँग हाम्रो सम्बन्ध बढिरहेको छ। मानिलिनुहोस्, भोकोसँग भोकासँग यदि आफै जब रित्तिएकोसँग सङ्गत गर्दै गर्दै गयौँ भने हामी पनि कुनै बेलामा धोका पाउँछौँ। त यो शरीर र परमात्माका बीचमा, यो देह र आत्माका बीचमा जीवात्मालाई हामीले कसरी बुझ्ने, जीव र आत्माका बीचका प्रसङ्गलाई म थोरै आज जोड्ने प्रयत्न गर्छु। त हामी भोकासँग सङ्गत गरेर जीवनमा धोका पाइरहेका छौँ। अब भोकासँग सङ्गत गरेर धोका कसरी पाइयो, यसमा म एउटा दृष्टान्त दिएर यहाँलाई अगाडि बढाउँछु। यही नेपालमै, नेपालको जङ्गलमा बस्ने एउटा स्याल रहेछ। हेर्नुहोस्, नेपालकै जङ्गलमा बस्नेवाला एउटा स्याल रहेछ। त्यो स्याललाई आफ्नै श्रीमतीले घरमा जाँदा धेरै कुरा गर्न थालिछन् के शक्ति छैन, सम्पन्नता छैन, यस्तो छैन, धन छैन, सम्पत्ति छैन, खाने व्यवस्था छैन। अनि स्यालले श्रीमतीलाई धम्काउँदै भनेछ, तिमीले मसँग के छ छैन त्यो कुरा नगर न, मेरो नाता कोसँग छ तिमीलाई थाहा छ? स्यालले भनेछ श्रीमतीसँग छैन। मेरो नाता, मेरो मित भनेको यो जङ्गलको राजा सिंह मेरो मित हो। श्रीमतीले पत्याइनन्, साँच्चै हो त भनेको हो। त्यसो भए हामी खाना नपाएर कहाँ चारा पाइन्छ भनेर त्यो खाना खोज्दै जङ्गल जङ्गल हिँड्न परेको छ। त्यसमा पनि बाघले, सिंहले, भालुले कसैले आक्रमण गर्छ कि भनेर डराई डराई छलेर हिँड्नु परेको छ। मित नै त्यस्तो, यदि जङ्गलको राजा सिंह नै मित हुने हो भने, साँच्चै मित हुनु भने किन डराउने त? ल केही हो, एउटा उपकार गरेर पराक्रम गरेर देखाउनुहोस् न त भनेर श्रीमतीको आज्ञा भयो। स्याल गएछन् सिंहको ओडारमा। साँच्चै मित थिएनन् उनी, मित सिंहको मित स्याल थिएनन्। गएर त्यो सिंहलाई बाहिरबाट ओडारबाट स्यालले भनेछन्, जे होला होला, मरे मरिएला, एकपटक हिम्मत गर्छु भनेर स्यालले भनेछन्, हे सिंह राजा भनेको भित्रबाट गर्जन गर्दै भन्यो, हजुर भन्यो। अनि तिमी को बोल्यौ भनेर सोधेको, म तपाईँको मित हुँ, हुन म स्याल हो, तर हजुरसँग मित लगाउन मन छ मलाई। ए हो, अनि के तिमीलाई त्यो मसँग मित लगाएर फाइदा हुन्छ चाहिँ मानेको छौ भनेको, अँ ल ठिक छ। सिंह बाहिर निक्लियो, स्यालको प्रस्तावलाई स्वीकार गर्यो, दुईटा मितज्यू भएछन्। जब मित मित भइसकेपछि स्याल बडो चतुर थियो, उनले भनेछ, मितज्यू हजुर यो चाहिँ सम्पूर्ण जङ्गलको राजा सिंह मेरो मित भएको बेलामा केही फाइदा झिक्न पर्यो। त्यो फाइदा के त भन्दा यो देशमा त हामी घुम्या घुमै छौँ, अब परदेश जान पर्यो भनेछ स्यालले। हजुर गएर कराउनु भयो भने हजुरको रूप।
देखेपछि कसले हामीलाई नपठाउने, कसले खाना नदिने, सबै कुरा हजुरको हातमा छ, हजुरलाई देखेपछि सारा डराउँछन्। ल हुन्छ जाऊ। सल्लाह गरेछन् दुईटाले। श्रीमतीसँग स्यालले भन्यो हामी त परदेश घुम्न जाँदैछौँ, कहाँ 10-12वटा चाहिँ देश घुम्न जान्छौँ। हुन्छ भने उनीहरू स्याल र सिंह भएर विदेश घुम्न गएछन्। जब विदेश घुम्न गए, स्याल बडो चञ्चल स्वभावको थियो, सिंह त अब उसको हिँडाई, उसको बोलाइ, उसको खाइ छुट्टै किसिमको। अनि प्रत्येक ठाउँमा उसलाई भोक लाग्दो रहेछ। जब स्याललाई भोक लाग्दै गयो, सिंहलाई मिज्यूलाई भन्दो रहेछ, मिज्यू असाध्यै भोक लाग्यो, हिँड जाऊ, हाम्रातिर जङ्गलमा पाइनेवाला वस्तु त यता पकाएर त्यसलाई अत्यन्त सुगन्धित बनाएर राम्रो गन्ध जब सुगन्ध आउने बनाएर अत्यन्त बास्नादार बनाएर लगेर तिनीहरूले कहाँ राखिदिन्छन् त होटल होटलमा राखिदिएछन्। हाम्रोतिर जङ्गलमा आक्रमण गरेर युद्ध गरेर लडेर भिडेर खान पर्छ, त्यहाँ होटल होटलमा छ। हुन्छ। सिंह र स्याल एउटा राम्रो 5 स्टार होटलमा गएछन्। कुरा बुझ्दै जानुहोस्। अनि त्यो स्यालले आफू चञ्चल चञ्चल स्वभावको भए पनि सिंहसँग केही कुरा त सम्मान गर्नु पर्यो। होटलमा गएर बसेपछि त्यो होटलमा मेनु भन्ने हुन्छ अरे कि के के खाने, कति कति रुपियाँको। स्यालले धेरै खाना खोज्दो रहेछ, सिंहले धेरै खाना खोज्दो रहेछ, किन ऊ गम्भीर बन्न थियो। खाना अलिकति अलिकति मगाए, सबैले खान, दुईटैले खाना खाए, जे जे गर्नुपर्ने थियो त्यहाँबाट हिँडे। एक दिन, दुई दिन, तीन दिन गर्दा गर्दै 15 दिन बित्यो, स्याल दुब्लाउँदै गएछ, सिंह मोटाउँदै गएछ। बडा अचम्म भयो। अनि गएर जब एयरपोर्टमा आए, एयरपोर्टमा आइसकेपछि अब नेपाल फिर्ती सवारी हुने बेला भयो। मिज्यू अब गएपछि हामीले के कुरा गरिन्छ गरिन्न, भेटघाट हुन्छ हुँदैन थाहा छैन, त्यसैले अरू केही तिम्रो मनमा इच्छा छ भने यो प्रदेशको भूमिबाट आफ्नो देशमा जाने बेलामा भन है, म कुरा गरिदिन्छु भनेर सिंहले जब स्याललाई सोधेको थियो, स्यालले भनेछ प्रभु अरू कुरा त मलाई चाहिएन, एउटै कुरा मलाई जिज्ञासा छ। स्यालले भनेछ के जिज्ञासा छ? तपाईले कोही पैसा तिर्न पर्थेन, बिल हजुरले पे गर्न कहीँ पर्ने थिएन, हजुरको गर्जन सुनेपछि जे खान्छु भन्यो, जति खान्छु भन्यो त्यति होटलवालाले दिन्थे। तर प्रत्येक होटलमा जाँदा हजुरले त्यो मेनु हजुरको हातमा हुन्थ्यो, थोरै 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 मगाउनु भयो, खाँदा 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 म तृप्ति होला भनेको त 15 दिनमा म भोकै बन्दै गएँ नि, बर्बाद भयो। पैसा तिर्नै नपर्ने भएपछि अलि धेरै मागेर खान पनि त सकिन्थ्यो, किन यति यति माग्नु भएको? स्यालको जिज्ञासा थियो। अनि सिंहले भनेछन्, हे बाबु, हे मेरो मित, यो समस्या धेरै खान पर्ने समस्या, धेरै मटाउन पर्ने समस्या यो मेरो होइन, यो समस्या तिम्रो हो। स्यालले कुरा बुझेन, किन? खाना मटाउन तृप्ति हुन त हजुर पनि पर्यो नि। सिंहले आई जब स्यालले भन्दै थियो त्यसै बेला सिंहले भन्नुभएछ, हे बाबु स्याल, हे मेरो मित, तिमीले जहाँ गयो उहीँ धेरै खान पर्छ, मटाउन पर्छ, शरीर हृष्टपुष्ट बनाउन पर्छ। मैले एक दिन, दुई दिन, 5 दिन, 7 दिन, 10 दिन खान नपाएर भोकै हिँडे पनि केही हुँदैन। किन प्रभु भनेर सोद्धा, किनकि तिमी मेरो साथमा छौ, सकन्जरी मैले भोक खप्छु, यदि सक्न छोडे अब भोक खप्न मैले सकिनँ भन्ने भयो भने सँगै हिँडेको यस्तो हृष्टपुष्ट भएको स्याललाई के बाँकी राखुला र? तिमीलाई नै खाइदिन्छु नि मैले। जब सिंहले गर्जन गरेर भन्यो, स्याल डरायो, भो प्रभु कुरा मैले बुझेँ, जाउँ जाउँ आफ्नो देशतर्फ जाउँ। उनीहरू आए, फेरि चाहिँ आफ्नो राष्ट्रमा आइसकेपछि प्रभु आजबाट हजुरको र मेरो मितेरी नाता टुट्यो, अब म मेरो गन्तव्यमा जान्छु। स्याल आफ्नो गन्तव्यतर्फ गयो, किनकि सिंह भोको थियो। भोकासँग हिँड्दा स्याललाई धोका हुने भयो। हाम्रो जीवन यही हो। हामीले अहिलेसम्म जति पनि सङ्गत गरिरहेका छौँ, भोकासँग सङ्गत गरेका छौँ कि यो शरीर भोको छ, इन्द्रिय भोका छन्। अहिले हामीले खाना खायौँ, एकछिनपछि हामीलाई फेरि जब अत्यन्त किसिमबाट हामीलाई भोक लाग्छ, तिर्सना लाग्छ, प्यास लाग्छ, हरेक कर्ममा हाम्रो शरीरलाई पूर्ण बनाउन हामीले सकिरहेका छैनौँ, हाम्रा दैनन्दिनी क्रियाकलापलाई पूर्ण बनाउन सकिरहेका छैनौँ। त्यसैले भोकासँग जहिले पनि धोका हुन्छ। भोकाको सङ्गत गर्दै नगर्नु। पूर्ण रूपमा रहेको भगवान परमात्मालाई हृदयङ्गम गरेर अगाडि बढ्नु।
राजा, यो संसारमा हामीले बुझ्नुपर्ने कुरा यही हो। हामी भनेको मानव भनेको अपूर्ण, भगवान भनेको पूर्ण। पूर्ण ब्रह्मलाई प्राप्ति गर्नका निमित्तमा अपूर्ण मानवले आजैबाट, अहिलेबाट, यही क्षणबाट प्रभुको भजन गर्नु, प्रभुको मनन गर्नु, आफूलाई सामाजिक बनाउनु, दान पुण्यका कर्महरू गर्नु, देवालयमा, शिवालयमा, तीर्थालयमा, गोसेवामा लगाउँदै जानु, साधु सन्त महन्तको सेवामा तल्लीन हुनु, माता पिताको सेवा गर्नु, समाज सेवामा अगाडि बढ्नु, मातृभूमिको माटोलाई चिन्नु, यो चाहिँ माटोलाई चिनेर निधारमा लगाउन योग्य छ भन्ने भाव आफूले बुझ्नु, समाजसेवा र परोपकारको भावबाट अगाडि बढ्नु, तब मात्रै मानवीय जीवनमा जन्म लिएको सार्थक हुन्छ राजा। अन्यथा यो भोको शरीरलाई जब तृप्ति बनाउँछु भन्दा भन्दै आज भोलि पर्सि गर्दा गर्दैमा दिन बितेर जान्छ, समय थाहै नपाइकन बितेर जाने हुँदा परमात्माको चिन्तन गर्नलाई ढिलाइ नगरौँ, अहिलेबाट नै प्रभुको चिन्तन गरौँ रे। भुल्न हुँदैन प्रभु, भुल्न हुँदैन,
भुल्न हुँदैन प्रभु, भुल्न हुँदैन
प्रभु भजन गाउनलाई भुल्न हुँदैन,
भुल्न हुँदैन, भुल्न हुँदैन, प्रभु भजन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, प्रभु भजन गाउनलाई भुल्न हुँदैन।
ल नाच, उठाउ यहाँ अगाडिबाट ल यता बस्नुभयो, अगाडि बस्नुभएको दिदीहरू उठाउन नाच्नलाई किन लजाउनु?
ल है, लजाउनु हुन्न, नाच्नुपर्छ भजनमा।
भुल्न हुँदैन, भुल्न हुँदैन, प्रभु भजन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, प्रभु भजन गाउनलाई भुल्न हुँदैन है, नाच्नलाई पनि भुल्न हुँदैन। हरि भुल्न हुँदैन, भुल्न हुँदैन, प्रभु भजन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, प्रभु भजन गाउनलाई भुल्न हुँदैन, प्रभु भजन गाउनलाई भुल्न हुँदैन, प्रभु भजन गाउनलाई भुल्न हुँदैन। हरे भुले के हुन्छ हो, भुले के हुन्छ, हे भुले के हुन्छ, भुले के हुन्छ, हे चौरासीमा पारिन्छ पक्कै मारिन्छ, हे भुले के हुन्छ, भुले के हुन्छ, हे चौरासीमा पारिन्छ पक्कै मारिन्छ, भुले के हुन्छ, भुले के हुन्छ, हे चौरासीमा पारिन्छ पक्कै मारिन्छ। ल है, ल सबैजना यता बिचतिरबाट पनि उठ्नु होला।
सम्पूर्णका उपरमा यतिखेर अहिले हाम्रो यस कथा मञ्चमा श्रीधाम वृन्दावनबाट पाल्नुभएका आदरणीय ईश्वर उपाध्याय गुरुको यहाँ गरिमामय उपस्थिति भएको छ। उहाँलाई मालाद्वारा सम्मान गरिदिनु हुनका लागि म आयोजक हाम्रो झाजी पनि हुनुहुन्छ साथैमा हाम्रो शालिग्राम बुवा, मालाद्वारा सम्मान गरिदिनु होला। र थोरै कुरा, थोरै मैले ईश्वरजीको बारेमा, मञ्चमा आउनुभयो, कहाँबाट गुरु आउनुभयो, कस्तो खालको गुरु आउनुभयो, उहाँको अहिले प्रवचन पनि चल्छ। म थोरै एक मिनटमा उहाँको बारेमा म जानकारी गराउँछु। उहाँ ईश्वर शरण उपाध्याय श्रीधाम वृन्दावनबाट पाल्नु भएको छ। उहाँ भागवतको अत्यन्त मर्मज्ञ ज्ञाता हुनुहुन्छ, विद्युत वरेण्य हुनुहुन्छ र धेरै विद्यार्थीहरू उहाँले पढाएका विद्यार्थीहरू भागवतका वाचक अथवा वाचिका पनि बनिसकेका छन्। उहाँ अत्यन्त दिव्य हुनुहुन्छ र यो उत्तरवाहिनी क्षेत्रको बारेमा, गण्डकीको आरती, यहाँका भजन, यहाँका कीर्तनहरूको बारेमा लयात्मक रूपमा उहाँले रचना पनि गर्नुभएको छ र गाउने प्रयत्न पनि गर्नुभएको छ। साथै हाम्रो चैतन्य प्रभुसँग अनि गएर हाम्रो ऋषिकेश गुरुसँग समन्वय गरेर यो उत्तरवाहिनीलाई कसरी अगाडि बढाउन मिल्छ, सकिन्छ भन्ने कुरामा वृन्दावन, हरिद्वार अनि काशीसम्म सबैसँग समन्वयात्मक ढङ्गले कार्य अगाडि बढाउनु हुने आदरणीय विद्वत वरेण्य ईश्वर।